सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
मैले त सबिन श्रेष्ठसँग लभ छ अरे भन्ने सुनेको थिएँ, के हो क्या? यहाँ खुलस्त पारिदिनुहोस् त ल मलाई।
कसले भन्यो नि?
आमै म थाहा पाउँदिनँ त। अनि खुब जोडी बाँध्दै सिटी सेन्टरतिर हिँड्ने, सिभिल मलतिर हिँड्ने, अझ मलाई ढाँट्ने। हेर त यो आमै नि कति सकेका हुन्। ऋषि धमलाको सोमा जानुभएको छै छैन?
छैन।
छैन। कतिको मनपर्छ ऋषि धमला?
मैले हेरेको छु। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा,
आहै आहै,
कहिले भेट होला है राजै यो जिन्दगानीमा।
कति मिठो गाउनु भयो। यी राम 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 राम, तपाईँ त
द काउली बुढी सो। द काउली बुढी सो।
सिरी सिरी बतासै चलेको, अनुको रूप देख्दा मन चलेको भनेर भन्नु नमिल्ने। यी मान्छे साह्रै राम्री अग्ली हुनुहुँदो रहेछ, साह्रै गोरी, प्रत्यक्ष देख्न पाइएको थिएन, आज देख्न पाइयो। दर्शक श्रोता, काउली बुढी सो हेर्नुहुन्छ, माया गर्नुहुन्छ चाहिँ नि। आज काउलीले कसलाई ल्याएको छ भन्नुभएको छ, मैले नाम पनि भनिसकेँ, अनु शाह। अरे राम राम राम, त्यति बेला त चाहिँ नि राणाको चाहिँ नि शासन थियो। हेर्नुहोस् शाहज्यू आउनु भएको छ आज, हेर्नुहोस् है, अत्यन्तै राम्री चाहिने नायिका चाहिने मोडल चाहिने, त्यस्तै फिल्म खेल्दिने त्यत्तिकै राम्रो। अब हिन्दी फिल्म खेल्न मात्रै बाँकी छ, यस्तो अनुहारले त हिन्दी फिल्म खेल्दा गजब रमाइलो हुन्छ। पहिला हामी कुराकानी गरिहालौँ, काउली धेरै बोल्छिन् फेरि। अनु शाहजी हुनुहुन्छ, यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? कति राम्रो हाँस्नु भएको क्या,
Thank you.
यो दाँत अलिअलि यसो हेर्दा आएको मान्छेको हाँसो साह्रै राम्रो हुने। यस्तो मान्छे मैले कतिलाई भेटेको छु, सबको हाँसो त्यत्तिकै राम्रो हुने। आफूलाई के लाग्छ, यो फिजिक हाँस्दाखेरि साह्रै सुहाउँछ भन्दैनन् कसैले?
कसैले होइन, सबैले त्यही नै भन्नुहुन्छ।
सबैले त्यही भन्छन्। हो, तपाईँले यो पाउनु पनि एकदम खुसीको कुरा क्या।
मिलाउँछु भन्दा पनि मिलाउन दिनु भएन, सबैले यही नै राम्रो छ तिम्रो, यही नै बिगाऱ्यो भने त राम्रो देख्दैन भन्नुभयो, अनि यतिकै राखिरहेको छु अहिलेसम्म।
यति चटक्क परेर बस्नु भएको छ, यो चटक्क हुनुमा चाहिँ राज के छ होला हजुर?
राज होइन, अब यही लुगा लगाएँ, कपाल कोर्यो, त्यति नै हो। के पो
अनि कपाल पनि हल्का खैरो खैरो बनाउनु भएको रहेछ, के भन्छन् कालो बनाएको हुन त हजुर त अब एक्टरेस भन्छन् है, म त अब खासै जान्दिनँ। अनि एक्टरेस मान्छे अनि कहिले कपाल खैरो बनाउने होला, कहिले कालो बनाउने होला, के भन्छन् त नि?
अब एक्ट्रेस भन्दा पनि अब कलाकार भन्नु पर्यो होइन, आफूले आफूलाई कलाकार भन्दा राम्रो सुनिन्छ होला।
हजुर हजुर,
अनि अब यो क्यारेक्टर अनुसार कहिले कालो, कहिले खैरो, कहिले रातो बनाइरहनु पर्छ, बनाइरहन्छु समय समयमा।
बनाएर हान्नुहुन्छ। अनि के छ, अनि कलाकार मान्छे हजुर त होइन, अनि त्यसपछि त्यो भिडियोमा पनि क्या लामो लामो चाहिँ नि कपाल हुन्छ, कहिले छोटो हुन्छ, यो कसरी हुन्छ होला हजुर?
त्यसलाई चाहिँ अब कपाल छुट्टै जोड्ने कपाल हुन्छ, मेरो कपाल चाहिँ छोटो छ अहिले, एक्सटेन्सन भन्छ त्यसलाई, कपाल जोड्ने हुन्छ क्या।
हजुर हजुर,
अनि त्यस्तै अब क्यारेक्टर साडी लाउने क्यारेक्टर कपाल बाट्ने छ भने चाहिँ जोइन गर्ने अनि हुन्छ।
जोइन गर्ने, ए त्यसो हुन्छ। अनि बुवा मम्मी कता हुनुहुन्छ त नि?
बुवा मम्मी घरमै होइसिन्छ।
घरमै हुनुहुन्छ।
हजुर
काउलीले धेरै सम्झिएको छ भनिदिनुहोस् है। अहिले म तपाईँलाई मायाको पोको पठाइदिउँला उहाँलाई पनि।
हुन्छ, एकदमै हुन्छ, हस्।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ हजुर त?
अहिले चाहिँ यस्तै म्युजिक भिडियोहरू भइरहेछ।
भइरहेछ
तिजको म्युजिक भिडियो गरेर भर्खरै बसेँ, अनि अहिले चाहिँ त्यस्तै पप गीतहरू, आधुनिक गीतहरू भइरहेछ।
भइरहेछ। अनि चाहिँ नि भैरव फिल्म पछि अनु शाहलाई अलि कम देख्न पाइयो भनेर दर्शक श्रोताको हुइचो लाग्ने त्यस्तो के भएको छ?
त्यस्तै छ मेरो फेसबुक इन्स्टाग्रामहरूमा पनि तपाईँ फिल्म खेल्नुहुन्न अब भनेर मेरो जति पनि वेल विसर्सहरू हुनुहुन्छ, मलाई माया गर्ने फ्यानहरू हुनुहुन्छ, म उहाँहरूलाई एकदम माया गर्छु। र अब म्युजिक भिडियो त गरि नै रहेको छु, मुभी चाहिँ अब राम्रो पाएँ भने मात्रै गर्छु, नभए चाहिँ अलिक ग्याप नै गरे हो।
अझ कतिले भन्छन् चाहिँ नि अनु शाह भनिसकेपछि मान्छे ऊ राम्री पनि त्यस्तै राम्रो, बोली पनि त्यस्तै राम्रो, अभिनय पनि त्यत्तिकै राम्रो गरिदिने, अझ त्यही अनुसारको अझ अनुसार सुपर डुपर हिट हुन सक्यो कि सकेन भन्ने चाहिँ कतिको आउनु भएको छ, कतिको पाउनु भएको छ?
सबैले त्यसरी नै भन्नुहुन्छ। अब म खासै धेरै एक्टिभ छैन होइन, मिडियाहरूमा त्यति धेरै एक्टिभ छैन।
छैन। हजुर हजुर,
अब भ्याएको बेलामा जान्छु केही इन्टरभ्युजहरूमा, तर त्यति धेरै समय दिन सक्दिनँ, सायद त्यही भएर पो हो कि।
त्यही भएर
तर नभए त मैले आफूले गर्ने काम त अब राम्रैसँग दिइरहेको छु।
दिइराख्नु भएको छ। कति वर्ष भयो यो फिल्ममा चाहिँ नि हिरोइन बन्छु भनेर चाहिँ नि आएर चाहिँ नि चटक्क सबैको मन चोर्नु भएको?
हजुर। ए हिरोइन बन्छु भनेको त सानैदेखि पुरै के भन्छ 6-7 वर्षदेखि नै नाच्न थालेँ होला। अहिले पनि मलाई त्यो एउटा हिन्दी गीत छ धक धक गर्ने लगा हुन्छ नि, त्यसमा नाच त नानी भन्ने बित्तिकै अनि धक्कु धक्कु गर्ने लगा भन्ने नाच्थेँ।
हजुर हजुर,
हिरोइन बन्ने सपना चाहिँ अब सानैदेखि लक्षण देखाइरहेको रहेछु मैले।
सानो। हजुर हजुर,
अनि 8 क्लासदेखि म्युजिक भिडियो गर्न थालेँ, अहिले 10-12 वर्ष भइसक्यो, 12-13 वर्षै भइसक्यो।
12-13 वर्ष भइसक्यो। सबैभन्दा चाहिने पहिला चाहिँ नि कुन म्युजिक भिडियो गर्नुभयो यहाँले?
मैले पहिला शिव विकससँग एउटा म्युजिक भिडियो गरेको थिएँ, मलाई अहिले पनि याद छ। एउटा दोहोरी टाइपको म्युजिक भिडियो थियो फर्स्टमा, अनि त्यसपछि चाहिँ अनि कन्टिन्यू गरेँ।
पहिला पहिला यहाँले दोहोरीमा पनि आफ्नो अनुहार देखाउनु भएको थियो, रुचाइदिनु पनि भएको थियो बेपत्तै तालले। अहिले पनि अनुसार चाहिन्छ भनेर दोहोरीमा डिमान्ड पनि आउँछ तपाईँको। के भन्नुहुन्छ दोहोरी हेर्ने चाहिने जति पनि दर्शक श्रोतालाई?
होइन, म सबै प्रकारको सङ्गीतलाई माया गर्छु होइन, सबै प्रकारको बिचबिचमा गरि नै रहन्छु। दोहोरी पनि गरेको छैन भन्दिनँ, म गरेको छु, मलाई एकदमै राम्रो लाग्छ होइन। अनि अस्ति भर्खर तिजको गीतहरू पनि गरेँ, सबै फ्लेभरको गीतहरू दिइरहेको हुन्छु मैले अडियन्सलाई।
गर्नुभयो दिइरहनु। अनि अहिले बिचमा छोड्नुको कारण चाहिँ के होला? यो दोहोरी चाहिँ बेसी नगरेर चाहिँ नि
होइन होइन होइन, मैले दोहोरी बेसी यो बेसी भन्ने कहिले पनि गरिनँ। मतलब कहिले काहीँ आफूलाई हुन्छ नि यो चाहिँ अलिकति राम्रो छ है, यो भाका अलिकति राम्रो छ है भनेपछि चाहिँ हाम्रो शङ्कर विशीजीसँग गरेको छु, मैले गरेको छु।
गर्नु भएको छ। तपाईँलाई चाहिँ नि यत्रो काम गर्नुभयो, म्युजिक भिडियो थुप्रै खेल्नुभयो।
तपाईँहरू जस्तो आमाहरूलाई पनि अब बटुल्नु पऱ्यो नि त, आमाहरू पुरै दोहोरी गीतलाई मन पराइदिनुहुन्छ।
अँ क्या हो क्या, मलाई पनि यसो गाउन खेल्न मन छ क्या, अब हजुरसँग यसो देखिनु पाएँ भन्ने लागिरहेछ क्या मलाई पनि।
अनि
अनि सबैभन्दा चाहिँ नि कसलाई सम्झिनुहुन्छ तपाईँले चाहिँ नि यो म्युजिक भिडियोको क्षेत्रमा चाहिँ नि मलाई काम गर्दा यो मान्छे चाहिँ मलाई साह्रै मन परेको थियो है भनेर चाहिँ नि फिल्म खेल्दाको सँगैको हिरो किन नहोस्?
होइन, अब त्यस्तो एउटै भन्ने त छैन, सबैजनाले एकदमै माया एकदमै सपोर्ट दिनुभयो, काम गर्दा पनि एकदम मायाले काम गराउनु भयो।
छैन
सो त्यस्तो एकजना भन्ने चाहिँ छैन, सबैजना।
छैन, त्यसो भए सबैजनालाई मन पराउनुहुन्छ।
अब म माया लाग्दो नै छु भन्नुहुन्छ होइन, अनि त्यही भएर अब सबैजनाले माया गर्नुहुन्छ।
अभिनय कोसँग सिक्नु भएको थियो यस्तो रुना धुना हाँस्ने के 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 मरक्क कमर मर्काउने?
मैले अब त्यस्तो कुनै पनि क्लासहरू लिएको चाहिँ छैन, अब ऐना हेरेर सिक्यो भनौँ न, ऐना हेरेर नकल पारेर।
ऐना हेरेर। साँच्चीकै मान्छे ऐना हेरेर राम्रा हुन्छन् कि क्या हो? तपाईँ पनि त्यस्तै लाग्छ क्या मलाई त, के हो कुरो?
ऐना हेरेर राम्रो भएको चाहिँ होइन, तर यसो ऐना हेरेर हुन्छ नि रुनी रुनी एक्टिङ सिक्ने हुन्छ नि, त्यस्तो चाहिँ ऐना हेरेर गरेँ मैले, क्लासहरू त लिइनँ।
अनि यसो क्लास लिएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्नु हजुरलाई
अब यस्तो राम्रो हुन्थ्यो, तर पनि अब कामहरू धेरै नै आइराख्यो, त्यसैमा सिक्दै गएँ मैले।
आइरह्यो,
अब ठुल्ठुलो कलाकारहरू पनि भेटेँ, उहाँहरूले पनि मोटिभेट गर्नुभयो, सिकाउनु भयो, त्यसैबाट सिक्दै गएँ मैले र अहिले पनि त्यही नै सिकिरहेको छु।
गर्नुभयो, सिकाउनु भयो, सिकिराख्नु भएको छ। अनि पढाइ कहाँसम्म पुग्यो त नि?
सिकिरहेको।
यहाँको सोध्न मिल्छ मिल्दैन फेरि?
पढाइ किन नमिल्ने?
केटी मान्छेको चाहिँ नि उमेर नसोध्नु, केटाको जागिर नसोध्नु भने जस्तो क्या। फेरि
होइन होइन, पढाइ त उहिले नै छोडेको मैले, कति वर्ष भइसक्यो। ब्याचलर्स कम्प्लिट गरिनँ मैले, यत्तिकै भयो। अब यही लाइनतिर लागेँ, यतैतिर मन गयो।
फेरि यतातिर अब सबै कुरो हुन्छ
नाच्न पाएपछि नाच्न पाएपछि अब पढ्ने कसले, त्यस्तै भयो।
हो त नि क्या। अहिले त सबैको त्यही भयो। मलाई पनि चाहिँ नि अब बुढेसकालमा यसो पढौँ, अब हजुरहरू जस्तो मान्छेसँग भेटेपछि यसो फट्टफुट्ट इङ्ग्लिस बोलौँ कि भनेर लाग्यो, खै मरि नसक्ने रहेछु। मैले पनि छोडिदिएको छु क्या अहिले यस्तै अब हजुरहरू जस्तै मान्छेलाई भेटौँ अनि कुराकानी गरौँ भनेर। अनि गीत पनि अलिअलि गुनगुनाउनुहुन्छ भन्ने सुनेको थिएँ क्या।
गीत तपाईँ एकदमै राम्रो गाउनुहुन्छ त्यो फुलको थुङ्गा पनि, म पनि त्यही अलिअलि गुनगुनाउँछु।
अँ मलाई हो त्यो सुनौँ न हजुर, अनि म अनि गाइदिउँला क्या बरु है, अलिकति सुनौँ।
बाथरुममा मात्रै हो मैले गाउने फेरि।
होइन यहाँ पनि गाइदिनुहोस् न, के म मिलाइदिन्छु कि, अनि साथ दिन्छु क्या हजुरलाई, सँगै गाउँला।
ल सँगै गाउँ है त। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
आहै आहै, कति मिठो गाउनु भयो। यी राम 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 राम, तपाईँ त नायिका होइन गायिका पो हुनुपर्दो रहेछ त।
होइन होइन,
आमै म त किन नशोभेको थाहा छ? अब म त तलबाट फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला चाहिँ यो जिन्दगानीमा भनेको बानी हेर्नुहोस्।
होइन होइन, मलाई थाहा छ,
अनि त्यही भएर पनि त्यस्तो भएको।
मलाई थाहा छ तपाईँ एकदमै राम्रो गाउनुहुन्छ। ल अलिकति गुनगुनाइदिनुहोस् ल।
गाएँ त मैले
होइन यस्तो होइन नि, अर्को
कस्तो भोइसमा हत्तेरिका
अर्कै रेडियो त्यो चलाएको जस्तो पछाडिबाट एकदम प्ले गर्नु पर्यो।
रेडियो पछि चलाउँला नि है, अहिले कस्तो कस्तो भयो क्या। अनि यसो गाउँछ भनेर। अनि अरू गीत पनि गाउनुहुन्छ यहाँले?
अरू गीत होइन, यस्तो कहिले गुनगुनाउने मात्रै, त्यति नै हो।
हजुरको घर चाहिँ पुरानो घर
मेरो घर पुरानो घर चाहिँ मोरङ हो।
मोरङमा,
हजुर, यहाँ चाहिँ म चाबेलमा बस्छु।
अहिले चाबेलमा बस्नुहुन्छ। बुवा मम्मी सँगै हुनुहुन्छ कि उतै मोरङमा?
बुवा मम्मी भाइ हामी चारजना बस्छौँ।
ए चारजना बस्नुहुन्छ, फ्यामिलीमै चारजना मात्र?
फ्यामिलीमा चारजना अनि मेरो सानो पप्पी पनि छ, छोरी।
ए पप्पी पनि छ? छोरी पाइसक्नुभयो? छोरी पाइसक्नुभयो?
होइन, त्यो चाहिँ मम्मीको चाहिँ कान्छी छोरी हो होइन, हाम्रो चाहिँ बहिनी हो।
ए हजुरको बहिनी, म त अनु शाहले पाउनुभयो कि भनेर सोधेको, पाइदिएँ भन्नुपर्छ त। अनि
होइन होइन, मलाई एकदम कुकुर मनपर्छ अनि घरमा सानो कुकुर पनि छ।
अहिलेसम्म अब चाहिँ नि म्युजिक भिडियोको त कुरा गरिसक्यो यहाँका दर्जनौँ दर्जनौँ लेखिलाएर कति छन् कति है भनेर साध्य पनि छैन।
हजुर,
दर्शक श्रोता, काउलीबुढी सो हेर्दै हुनुहुन्छ, हामीसँग कलाकार नायिका गायिका सबै जोडौँ है। यहाँ कलाकार मात्र पनि नभनौँ, सबै जोडिदिन्छु म पाएको बेलामा चाहिँ नि। अब कुराकानीकै क्रममा छौँ हामी। फिल्म चाहिँ नि कति जति खेल्नु भएको छ यहाँले?
मैले 24वटा मुभी गरेँ।
24वटा गर्नुभयो। 24वटामा पनि यहाँलाई सबैभन्दा राम्रो, ओहो मैले यसमा चाहिँ राम्रो गरेँ है, यो चाहिँ मलाई गजब ला भन्ने चाहिँ आफूलाई सन्तुष्टि भएको फिल्म कुन छ?
अब सन्तुष्टि भएको फिल्म भन्ने चाहिँ एउटा ठेगाना भन्ने फिल्म थियो होइन, त्यसमा अलिकति डिफ्रेन्ट क्यारेक्टर थियो अनि एकदमै गाह्रो पनि भएको थियो त्यो रोल गर्नलाई।
ठेगाना। हजुर हजुर,
अनि सबैजनाले एप्रिसिएट पनि गर्नुभयो त्यसमा त्यो एक्टिङ हेरेर।
गर्नुभयो गर्नुभयो,
त्यति राम्रो चाहिँ चलेन मुभी होइन, त्यही भएर पब्लिसिटी अब हरेक कुरा पुगेन अनि त्यही भएर राम्रो सबैजनाले एकदम राम्रो भन्नुभयो।
चलेन।
त्यो चाहिँ अलिकति च्यालेन्जिङ जस्तो मलाई लागेको थियो। अनि त्यसपछि अलिक राम्रो भएको भनेको भैरव हो। अनि त्यहीहरू, अरू त ठिकै छ, राम्रै छ।
अनि कति लानुहुन्छ नि फिल्म खेल्दाखेरि?
त्यो चाहिँ भनिनँ आज।
त्यो भन्न मिल्दैन हो, मिल्दैन है।
मिल्दैन।
अनि त्यसपछि नायिका गायिकालाई त चाहिँ नि पैसा कमाएर के भयो र चाहिँ नि दिएर सब हान्न गाजा लाउन के के गर्न चाहिँ नि पैसा सकिन्छन् भन्छन्, यहाँको कतिको सकिन्छ नि?
मेरो पनि सकिन्छ, अब गर्ने नै कमाउने के को लागि, खाने लाउन त हो नि होइन। अनि त्यही नै हो, अब त्यही गाजल साजल लिपस्टिक ड्रेसअप गर्ने भयो।
हो त नि क्या। अनि अर्को कुरा चाहिँ नि अब म त फिल्म लाइन अब त्यस्तै हो, मैले त थाहा पाइ छैन, हेरेको छु मात्र। अनि फिल्म लाइनमा चाहिँ नि अलिकति फिल्म खेल्दाखेरि अलिक गाह्रो पिरो हुन्छ, साह्रो भन्छन्, कतिपयले डाइरेक्टरलाई पनि दोष दिन्छन्। अब यहाँहरूले देखेको कुरा हो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म कसैलाई दोष दिन्न। मलाई मैले जति पनि काम गरेँ, मैले एकदम राम्रोसँग काम गरेँ, हाँसी खुसी काम गरेँ, सबैले मलाई माया गर्नुहुन्छ, म पनि सबैजनालाई रेस्पेक्ट गर्छु, माया गर्छु होइन।
हजुर हजुर,
त्यस्तो नराम्रो अहिलेसम्म मसँग भएन पनि र मलाई थाहा पनि छैन।
थाहा पनि छैन भनेपछि अहिलेसम्म चाहिँ अनु शाहलाई चाहिँ एकदमै सन्तुष्टि छ भनौँ।
एकदमै खुसी छु म।
अनि फेरि यहाँ माया प्रेमको कुरा आउँछ। मैले त सबिन श्रेष्ठसँग लभ छ अरे भन्ने सुनेको थिएँ, के हो क्या? यहाँ खुलस्त पारिदिनुहोस् त ल मलाई।
कसले भन्यो नि?
आमै म थाहा पाउँदिनँ त। अनि खुब जोडी बाँध्दै सिटी सेन्टरतिर हिँड्ने, सिभिल मलतिर हिँड्ने, अझ मलाई ढाँट्ने हेर त यो आमै नि कति सकेका हुन् क्या
होइन होइन, यत्तिकै हावा कुरा गरे होला कि यत्तिकै।
हो क्या। अनि मेरो नानीले पनि देखाइदिन्छ त, फेसबुक स्यासबुक इन्स्टा पिन्स्टा के के भन्छन् क्या हो, त्यता पनि राख्नु भएको थियो अरे क्या, एउटा कुरा सोधौँ भन्दै राख्नु भएको थियो अरे सँगै भन्ने सुनेको थिएँ।
ए म्युजिकलीमा
म्युजिकल्ली हो के के हो कुन्नि?
होइन, यस्तो अलिअलि फोटोजहरू राखेको थिएँ मैले। अनि त्यसपछि हामीले सँगै काम पनि गऱ्यौँ अनि एउटा राम्रो साथी भनौँ न, राम्रो।
हजुर, कतिवटा फिल्ममा सँगै खेल्नुभयो उहाँले?
हामीले दुईवटा फिल्म सँगै गऱ्यौँ अनि त्यही हो। अनि
अनि के छ, मान्छे त राम्रो हुनुहुन्छ त, सबिन पनि त्यस्तै राम्रो, अनु पनि त्यस्तै राम्रो। अनि यसो झ्याइ पार्न मिल्दैन र?
खै त्यो त मलाई थाहा छैन।
थाहा छैन
अब अहिले त खास मैले अब अलिअलि फोटो हालेको अनि हल्ला त्यही नै भएर हो। राम्रो साथी हो। अब आज मैले तपाईँलाई त भेटेँ, अब तपाईँको अलिकति माया लाग्न थाल्यो नि होइन, त्यस्तै त हो नि। उसँग त मैले दुई दुईवटा काम गरेको छ, साथी हो, अब माया लागिहाल्छ अलिअलि।
लागि त के थाहा, ढाँट्नु भएको हो कि साथी भनेर। मैले अन्त कतै बाटोमा देखेँ भने त फेरि म त समाउँछु त फेरि कडा तालले फेरि।
हुन्छ हुन्छ।
भनेपछि हजुरले खुलस्त गर्नुहुन्छ, बोयफ्रेन्ड होइन, अझ बोयफ्रेन्ड अरे भनेर युट्युबभरि छप छप्ती थियो त।
साथी हो।
अनि अनु शाह नायिका जल्दी मल्दी नायिकाले सबिन श्रेष्ठसँग बिहे गर्ने पक्का भयो भनेर आएको थियो त।
त्यस्तो त छैन, पक्का भएको त्यस्तो केही पनि छैन। लभ अफेयरमा छ भनेर भने हो होइन। अब हेरौँ के हुन्छ।
माया चाहिँ पक्का तालले गर्नुहुन्छ
माया अब अनुसार माया अलिअलि छ।
अलिअलि के धेरै भन्नु न, माया त मृदको तालले गर्छु है हजुरलाई भनेर भन्नु न, अनि खुसी हुनुहुन्छ क्या
अलिअलि माया छ है मनमा।
छ है। ल है अब बेलो पुऱ्याउनुहोस्। यस्तै यस्तै गरेर माया बस्ने त हो नि, हाम्रो जमाना पनि त्यस्तै हुन्थ्यो। पहिला पहिला यसो अब फोन पनि थिएन हाम्रो जमानामा, साह्रै गाह्रो छ नि, बाख्रा चराउनु जाऊ भैँसी चराउनु जाऊ, जाँदा जाँदा चाहिँ नि माया टक्कर टुक्कर बस्ने रहेछ। अब अहिले त कोही छैन, मेरो पनि हालत खराबै छ भनौँ।
त्यतिखेर माया बसेको थियो।
त्यतिखेर त बसेको थियो नि,
अनि कसरी भन्ने त, त्यतिखेर त फेसबुक पनि थिएन क्यारे है कसरी।
थिएन यसो त्यही बाख्रा भैँसी सँगै चराउनु गएकोले यसो भन्न नसक्ने लजाउने ओहो गर्ने त्यस्तै त थियो त, चलाएको थियो। अब अहिले त हजुरहरूको पालामा त धेरै परिवर्तन भयो। अनि अहिलेसम्म लभ परे छैन त्यसो भए?
अब त्यस्तो गरी लभ चाहिँ परेको छैन, काममा अलिकति फोकस भयो, काममा बिजी भयो, सुटिङ सुटिङ भन्यो। अब त्यति मजाले हुन्छ नि त्यो, अब हामी सुटिङमा जाँदाखेरि पनि केटा र केटी हिँडेको हात समातेर, अनि अब आफ्नो त काममा सुटिङमा हुन्छ, रहर लाग्दो रहेछ कि त्यस्तै कहिलेकाहीँ।
हो त नि,
त्यस्तो चाहिँ भएन, टाइमै छैन।
टाइमै छैन। अनि यसो कहिले कसो ओहो माया गर्ने पनि फुर्सद भएन, उमेर भनेको यही हो, उमेरमै जे गर्ने उमेरमै गर्नुपर्छ भन्छन्। यसो आफूलाई पनि जोस जाँगर लाग्दैन कहिले कसो घर जाउँ गरौँ माया पिरिम लाउँ भनेर।
त्यो घरबाट पनि अब प्रेसर आइरहन्छ, अब खै छोरी कहिले बिहा गर्ने, अब के के भनिरहनुहुन्छ। अब आमा बाउले टन्न माया दिएको छ है, अनि अरूतिर त्यति फोकस छैन।
हो त नि क्या छैन। कस्तो मान्छे पायो भने चाहिँ बिहा गर्छु भन्ने जस्तो हुन्छ यहाँलाई।
अब यस्तो हो, अब मलाई मेरो परिवारलाई माया गर्ने, कामलाई बुझिदिने, त्यही त हो नि। अब अलिकति राम्रो हुनै पर्यो होइन, गुड लुकिङ पनि ह्यान्डसम त चाहियो चाहियो होइन, त्यही हो।
त्यही त हो नि, राम्रो ह्यान्डसम त चाहियो के अरे हजुर, हो त नि क्या, चाहियो आफूलाई बुझिदिने, अलिकति राम्रो पनि भएपछि यहाँले बिहे गर्न चाहिँ नि गर्नुहुन्छ। अनि हजुरको चाहिँ नि भविष्यका प्लान के छन्? कोही त अब चाहिँ नि विदेशतिर जाने भन्छन्, अमेरिका जाने भन्छन्, सबैले देश छोडेर गयो, हजुरको विचार के छ त नि?
अब रिसेन्टली अहिलेसम्म त्यस्तो केही पनि सोचेको छैन, कामहरू गरिरहेको छु। अब कहिलेसम्म गर्छु हेरौँ। अब अहिले यही नै सुटिङहरू, यही म्युजिक भिडियो प्रोग्रामहरूमै म बिजी छु। अब त्यसपछि सोचौँला के हुन्छ अलि पछि।
त्यसपछि सोचौँला। यहाँलाई चाहिँ नि अहिले नयाँ त नायक नायिका धेरै आछन्, हेरिराख्नु भएको छ यहाँले होइन? अनि चाहिँ नि अहिले चाहिँ नि साम्राज्ञीदेखि लिएर अब धेरै हुनुहुन्छ, राजेश हमाल पछिको हाम्रो चाहिँ नि अहिले मोडर्न जेनेरेसनको भनौँ न, अलिअलि इङ्ग्लिस पनि हानिदिएको मिलाएर बुझौँ। अनि अहिले मोडर्न पनि हुनुहुन्छ, उहाँहरूमध्ये सबैभन्दा मनपर्ने चाहिँ नि नायक हो यहाँलाई,
नायक हिरो
हिरो चाहिँ?
त्यसै सबैजना राम्रो हुनुहुन्छ। मतलब अहिले आउनुभएको जति पनि हुनुहुन्छ हिरोहरू, जस्तै प्रदीप, अनि त्यसपछि धेरैजना हुनुहुन्छ, राम्रो लाग्छ, एकदम राम्रो अभिनय गर्नुहुन्छ। उहाँहरूको फ्यान अनमोल, अनि उहाँहरूको फ्यान फलोइङ देखेर म त छक्क पर्छु। एकदमै राम्रो काम पनि एकदम राम्रो गर्नुहुन्छ उहाँहरू है।
हजुरको पनि त फ्यान फलो छ अब, छ,
छ होइन, म छैन, मेरो छैन भने होइन, तर जस उहाँहरू एकदमै राम्रो गर्नुहुन्छ, काम पनि राम्रो हुन्छ, अब ब्यानरहरू पनि राम्रो हुन्छ होइन, उहाँहरूले काम पनि राम्रो देखाउनु भएको छ।
राम्रो हुन्छ।
सो एकदमै राम्रो, अहिले जति पनि आउनु भएको छ एकदमै ट्यालेन्टेड आउनु भएको छ।
अनि त्यसपछि नायिकामा अब तपाईँहरू सँगसँगैको मान्छे भनौँ न, अझ
एक्ट्रेसहरू सबैजना, अब एउटा कसरी लिने मैले, सबैजनासँग राम्रो छ, सबैजना राम्रो गर्नुहुन्छ है। अहिले आउनुभएको साम्राज्ञी, अनि त्यसपछि अरू को को हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ।
नाम रिसेन्टली अब भने जस्तो आउँदैन कि नाम, तर एकदम राम्रो लाग्छ, हेरिरहेको हुन्छु उहाँहरूको कामहरू, फिल्महरू पनि हेरिरहेको हुन्छु, राम्रो लाग्छ।
काउलीबुढी सो हेर्दै हुनुहुन्छ, हामी अनुसारसँग छौँ, मस्त मस्त कुराकानी भइरहेछ चाहिँ नि, हामीलाई हेर्दै हुनुहुन्छ चाहिँ नि। म कुराकानी जोडिहाल्छु, धेरै बोल्दिनँ। अब हजुर त चाहिँ नि अभिनेत्री मान्छे, एउटा सानो पारेर चाहिँ नि के भन्छन् त्यसलाई, अभिनय चाहिँ आओस् न यसो मलाई केही भनिदिनु पर्यो अथवा रोइदिनु पर्यो यहाँ, म तपाईँको बोयफ्रेन्ड भनिदिउँला बरु क्या।
एक्टिङ गर्नु पऱ्यो मैले।
एउटै एक्टिङ हाँसेर हुन्छ कि रोएर हुन्छ कि छुट्टा छुट्टै तिन चारवटा गरिदिनुहोस् न, म सुन्छु क्या।
तिन चारवटा त आउँदैन।
आउँदैन है, के आउँछ ल गरिदिनुहोस्।
के गर्ने त अब, तपाईँकै विषयमा जोडेर गर्छु है त।
हुन्छ, मेरो विषयमा गर्नुहोस्।
आमा।
हजुर हाँस्न थाल्नुहुन्छ अनि आमा भने चाहिँ मैले हजुर भन्न पऱ्यो नि त।
ल सरी। आमा, म तपाईँलाई कति टाढादेखि भेट्न आएको।
हजुर, कहाँबाट आउनुभयो नानी? राम राम राम। मैले त यहाँ कस्तो फिलिङ्समा भनेको थिएँ, हजुर बोल्नु भएन क्या।
भयो, यति नै हो मैले गर्नु।
अब आमा नभनिकन एउटा अनि सबिनलाई सम्झिनुहोस् एकचोटि, अनि गरिदिनुहोस् न त।
सबैलाई त होइन, अब यसो तपाईँलाई हिरो सम्झेर म गरिदिन्छु नि त।
हिरो सम्झेर लु गर्नुहोस्।
तिमीले मलाई कति माया गर्छौ भन त?
टक्क धेरै गर्छु नि त,
I love you.
अरू पनि चाहियो नि त। अनि
I love you नै, त्यो नै सक्यो। I love you भनेको सक्यो, पुगिहाल्यो, त्यति नै हो, भन्ने नै त्यति हो।
I love युले पुग्छ त। अनि एउटा बिछोडको अभिनय गरिदिनुहोस् न। ल मानौँ मैले तपाईँलाई छोडिदिएँ, तपाईँ जबरजस्ती मसँग टाँसिँदै खोज्नुहुन्छ क्या, म बिना बाँच्न सक्नुहुन्न, के गर्नुहुन्छ लु?
मैले तिमीलाई यति धेरै ज्यान दिएर माया गरेँ, तर तिमीले मलाई अलिकति पनि माया दिन सक्दैनौ।
मैले पनि त दिएको छु त माया,
तर मलाई त्यस्तो फिल कहिले भएन।
अनि फिल त निकाल्नु पर्यो नि त। गजब रमाइलो भइरहेछ यहाँनिर, किनभने अभिनेत्रीसँग भेट्दाखेरिको मजा नै छुट्टै हुन्छ।
अब यस्तै नर्मली यस्तै डायलगहरू हुन्छ नि त, अब I love you, मैले तिमीलाई मन पराएँ, तिमीले मलाई किन यस्तो गर्यो, यस्तै हुन्छ, यस्तै भनिदियो मैले।
हजुर हजुर, यस्तै भनिदिनु भयो। ऋषि धमलाको सोमा जानुभएको छै छैन?
छैन,
छैन। कतिको मनपर्छ ऋषि धमला?
मैले हेरेको छु, एपिसोडहरू हेरेको छु उहाँको,
कस्तो लाग्छ ऋषि धमला?
राम्रो लाग्छ।
राम्रो लाग्छ। उहाँको कुन चाहिँ पक्ष राम्रो लाग्छ यहाँलाई?
अब उहाँले जुन तरिकाले अब इन्टरभ्यू लिनुहुन्छ, जुन तरिकाले अब सामाजिक सञ्जालमा अनि इन्टरभ्युजहरू लिनुहुन्छ नि, एकदमै हिट हुनुहुन्छ। अनि मैले दुई चारवटा सो हेरेको छु, राम्रो लाग्छ एकदमै एकदमै।
राम्रै लाग्छ। कतिपयले त भन्नुहुन्छ ऋषि धमलाले चाहिँ नि प्रत्यक्ष कुराकानी गर्नुभयो, अर्काको चाहिँ नि पर्सनल लाइफमा यस्तो यस्तो भन्नुभयो भनेर रिसाउनेहरू पनि छन्। तपाईँ त्योमा के भन्नुहुन्छ?
त्यो कुराहरू पनि मैले सुनेको छु। अनि उहाँले होइन म नारीलाई सम्मान गर्छु भन्ने वर्डहरू पनि सुनेको छु होइन। तर अब
त्यो कारणले पनि मन पर्यो क्या हजुरलाई?
मन पऱ्यो भन्दा पनि अब मन नपराउने कारण छैन नि त, त्यही भएर एकदम सोहरू हेरेको राम्रो लाग्छ।
हजुर हजुर,
त्यस्तो नराम्रो पक्ष केही छैन।
राम्रो लाग्छ। केही पनि छैन। विदेशतिर कतिको जानुभएको छ?
विदेशतिर गएको छु प्रोग्रामहरूको लागि।
के भन्नुहुन्छ विदेशतिर जाँदाखेरि ढलक्क ढल्केर नाच्दाखेरि
ए हामीले माया पाउने भनेकै यो काठमाडौँ भ्याली बाहिर गाउँतिर होइन, अनि विदेशतिर, विदेशी जति पनि नेपाली दाजुभाइ अनि हाम्रो साथीहरू बहिनी दाजु बहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले यति धेरै माया दिनुहुन्छ कि बाहिर गएको बेलामा है, उहाँहरूले नै अब उहाँहरूकै डिमान्डमा कलाकारहरू ल्याउनुहोस् भन्नु भइरहेको हुन्छ नि त अर्गनाइजर टिमहरूलाई।
गाउँतिर?
अनि यति धेरै माया दिनुहुन्छ कि यहाँ जुन यहाँभन्दा बढी चाहिँ हामीले विदेशमा अनि त्यसपछि यहाँ काठमाडौँ भ्याली बाहिर भनौँ न, यति धेरै माया पाउँछौँ हामीले,
भनेपछि माया त यहाँको चाहिँ नि जति पनि पाउनु भएको छ।
एकदम धेरै माया पाएको छु मैले।
सबैभन्दा चाहिँ नि यो क्षेत्रमा आउनलाई चाहिँ नि सबैभन्दा चाहिँ नि यहाँलाई साथ दिने मान्छे कसले सम्झिनुहुन्छ?
मेरो मम्मी, मेरो मम्मी, because मैले फर्स्टमा स्टार्ट गर्दाखेरि चाहिँ मेरो मम्मीले जति सपोर्ट मलाई कसैले गरेको थिएन।
मम्मीलाई।
बाबा त एकदमै जङ्गी, अब शाहरुख खान जस्तो।
बुझिसकेँ मैले। तँ अहिले हिरोइन बनिस् भने तँलाई लगाइदिन्छु ल त बढी हुन्छस् भनेर होला नि त। सम्झे मैले पनि यहाँ सम्झिएको छु तपाईँलाई।
अलिक त्यस्तो डर, म अहिले स्टिल अहिलेसम्म पनि डराउँछु बाबासँग बोल्नलाई होइन। अनि त्यतिखेर चाहिँ बाबाले चाहिँ अब जान्दिने होइन यस्तो कुरा गर्दाखेरि चाहिँ मम्मीले धेरै धेरै सपोर्ट गर्छ।
होइन
अब पछि पछि अब म जब काम गर्दै गएँ, मलाई चिन्दै जानुभयो, अनुको बाबा अनुको मम्मी भन्ने कुराहरू भयो नि, त्यसपछि बाबा अलिक कन्भिन्स हुँदै गएपछि मेरो मम्मीले धेरै सपोर्ट गर्छ।
चिन्दै हो त। त्यसपछि चाहिँ
स्टिल अहिलेसम्म पनि जे कुरा हरेक मेरो बेस्ट फ्रेन्ड भनेको मेरो आमा हो।
बेस्ट फ्रेन्ड भनेको आमा हो, सबैको त्यही हुँदो रहेछ क्या। म पनि मेरा नानीहरूको साह्रै फिदा भएको छु कि अँगालो मार्ने चाहिँ नि गफ मार्ने हाम्रो पनि चल्छ।
है म्युजिकली चाहिँ बनाउनुहुन्न छोरीहरूसँग?
बनाउँदिनँ नि, आज हजुरकोमा बनाउनु पर्ला जस्तो छ क्या है।
ए हुन्छ
एउटा गीतमा चाहिँ नि टक्क पारेर हामी पनि एउटा कुरा सोधौँ भनेर बनाउनु पर्ला जस्तो लाग्छ क्या मलाई पनि।
हुन्छ हुन्छ।
बनाउला है मिलेर। अनि त्यसपछि फिल्ममा खेल्नुहुन्छ, आँसु पनि झार्नुहुन्छ, त्यो आँसु कसरी झर्छ होला?
आँसु अब यस्तो हुन्छ, मुभीहरूमा चाहिँ सिचुएसन हुन्छ होइन, कति म कहिलेकाहीँ मन दुखाएर पनि रुनुपर्ने हुन्छ, कहिलेकाहीँ अब नर्मली आइरहेको हुन्छ।
सिचुएसन हुन्छ
म त एकदम रुनलाई एकदम फेमस छु कि म त अलिकति चित्त दुख्यो पनि सानो सानो कुरामा रोइहाल्छु कि म,
है। भनेपछि यहाँलाई त गेली सेरिङ पेली सेरिङ लाउनु पर्दैन भनौँ, त्यति पर्दैन।
त्यति पर्दैन।
जे होस् इमोसनलमा आउनुहुन्छ, रुनुहुन्छ। अनि त्यो ए माया पिरिमको गर्ने यता हल्लिने उता हल्लिने कस्तो धेरै आउँछ नि, अनि त्यो गर्न कति समय लाग्छ?
त्यो अब कतिको आफूले गर्न सकिन्छ त्यसैमा भर पर्छ।
अनि एउटा फिल्म बनाउन कति टाइम लाग्ने रहेछ? हजुर त फिल्म धेरै खेल्नु भएको छ, नथाहा पाउनु भएको छैन जति पनि हुनुहुन्छ उहाँहरूलाई भनिदिनुहोस् न।
अब होइन, यस्तो हुन्छ, त्यसको पनि अब कति कति सिन, कति टाइमको मुभी बनाउनु त्यो पनि हुन्छ होइन। अब कुनै एक महिना पनि लाग्छ, कुनै 2 महिना पनि लाग्छ।
लाग्छ
अब बिग बजेट छ भने 3-4 महिना पनि लाग्छ, त्यस्तै हुन्छ।
भनेपछि। अनि मान्छे पनि सबै जानुहुन्छ साथमै, गाडी साडी लगेर हो कि कसरी हो सुटिङमा?
सुटिङमा? गाडीमै हुन्छ। अब
गाडीमा। अनि ड्रेस कसले दिन्छ?
ड्रेस प्रड्युसरले, फिल्म जसले बनाउँछ उसले ड्रेस दिन्छ।
ए सबै ड्रेस उनीहरूले दिने हो?
हामी त मान्छे मात्रै जाने हो त्यहाँनिर, सबै
मान्छे मात्र रिङ सिङ लाउने, यो गाजल साजल।
सबै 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 सबै।
गजब रहेछ त। थाहा नपाउनु भएको छैन हाम्रो दर्शक श्रोता जति पनि हुनुहुन्छ उहाँहरूको लागि पनि भनिदिएँ मैले। अनि एउटा गीत गुनगुनाइदिनुहोस् न हजुरको आवाजमा।
फेरि
अघि अलिकति कस्ता राम्रा राम्रा गीत छन् अहिले त आमै,
मलाई के अघि त्यति हो, अरू अरू गीत के यादै छैन मलाई। कुन गीत गाउने त?
जुन गीत गाउँदा पनि हुन्छ।
गजल होती ठुला ठुला आँखा
आहै आहै,
तेरो बनी बस्यो यो दिल।
यो मायाकै हल्लिया छ हत्तेरिका। बाबु कति मिनट भएको छ हेर त?
24 मिनट भयो।
24 मिनट। अब सकाउने बेला भएको छ, गाजल लुटी गाइदिउँ अब एकचोटि।
फेरि गजल होती ठुला ठुला आँखा तेरो बनी बस्यो यो दिलैमा, कालो लामो परेली केश।
आहा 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 आहा,
मलाई लिरिक्स त्यति थाहा
छल बनी बस्यौ या दिलैमा।
लिरिक्स त्यति थाहा छैन।
आहा, कस्तो राम्रो गाउनुभयो,
Thank you.
यस्तो मिठो गाउनु हुँदो रहेछ। अनि यसो एल्बम सेल्बम निकाल्न पर्दैन त?
त्यस्तो अब हेरौँ के हुन्छ, तर त्यति धेरै कन्फिडेन्स छैन। अब यसो बाथरुममा कहिलेकाहीँ गाउन मन लाग्ने गुनगुनाउने मात्रै हो।
होइन, हजुर त बाथरुममा चाहिँ बाहिर नि मिल्दो रहेछ। यसो आफ्नो फिल्म प्रमोसन गर्ने बेला चाहिँ नि आफ्ना फिल्मका गीतहरू गुनगुनाउँदा राम्रो हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ, एकदम गजब
अब नेक्स्ट टाइम आउँदा चाहिँ मेरो गीतको प्रमोसन गर्न आउँछ है त, गीत गाएर।
हुन्छ। हुन्छ, ल है त, है त, है त, ल आउनुपर्छ। ल अब नयाँ आउने फिल्म छ क्या यहाँको?
अहिले छैन, रिसेन्टली गरेको छैन।
रिसेन्टली छैन, आओस्, फिल्महरू धेरै पाउनु होला, शुभकामना दिन्छु।
आमाको आशीर्वाद लागोस् मलाई है।
क्या एकदमै हजुरलाई चाहिँ आशीर्वाद छ। आउने दिनहरूमा चाहिँ नि के के गर्न मन छ अनि के भन्नुहुन्छ?
त्यही गीत गाउन मन छ, गीत गाउन मन छ।
गीत गाउन नि मन छ,
अरू त म यही काममा रमाइरहेको छु, अलिकति नयाँ गर्नलाई चाहिँ त्यही गीत गाउन मन छ फेरि।
गीत गाउन मन छ। हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाइदिनु भयो।
हजुर,
अनि अहिलेसम्म मलाई माया दिइरहनु भएको छ, यसरी नै माया गरिरहनुहोस् भन्न चाहन्छु। र काउली बुढी सोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि धेरै माया दिनुहोस् भन्न चाहन्छु। Thank you.
हजुरलाई पनि धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। काउलीबुढी सो हेर्दै हुनुहुन्छ, मायालु मान्छे, एकदमै राम्री मान्छे। अब सबै कुरा उहाँलाई भनेर साध्य छैन, सबै कुरामा पोख्त हुनुहुन्छ उहाँ। आज चाहिँ नि उहाँको साथसाथमा यो काउलीबुढी पनि बिदा हुन चाहन्छु। हामीलाई चाहिँ नि माया गरिदिनु होला। हस्त नमस्कार।